हेलो नमस्ते, फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी जिमेलमा मेलहरू मेसेजहरू कसरी अर्गनाइज र सर्च गर्ने भनेर चाहिँ त्यसको ल्याब सेसन गर्दैछौँ है। लाइक यसमा देख्न सक्नुहुन्छ होइन, हामीले 1 र 2 त गरिसकेका छौँ। यसको लागि हजुरहरूले र यो 3बाट हेर्नको लागि यो 1 र 2 चाहिँ हजुरहरूले हाम्रो यो भिडियो हेर्नुभयो भने अनि यो 2 3 यो चाहिँ यो अर्गनाइज कसरी गर्ने, सर्च कसरी गर्ने भनेर चाहिँ अझ राम्रोसँग बुझ्न सकिन्छ है, सक्नुहुन्छ। त्यसको लागि चाहिँ आज हामीले चाहिँ अब क्रिएट लेभल्स कसरी गर्ने होइन, मेसेजहरूलाई चाहिँ मुभ कसरी गर्ने, इनबक्सबाट मुभ कसरी गर्ने डिलिट नगरिकन, अनि यो सर्च अनि एडभान्स सर्च कसरी गर्ने त भनेर चाहिँ ल्याब सेसन गर्दैछौँ। भिजुअली क्लासिफिकेसनहरू कसरी गर्ने त मेललाई भनेर है। त्यसको लागि इनबक्समा जानुहोस् होइन। इनबक्समा गइसकेपछि एउटा कुनै पनि मेसेजहरू चाहिँ हजुरले चुज गर्न सक्नुहुन्छ, कुन मेसेजलाई चाहिँ गर्ने भनेर। जस्तै हो यो पप एसक्युएल भन्ने छ, यसलाई चाहिँ मैले लेभल क्रिएट गरेँ है त, न्यू क्रिएट न्यू लेभल्स अनि पप एसक्युएल हो क्रिएट, यहाँ देख्नुहुन्छ क्रिएट भनेर यो त्योभित्र गइसकेको छ है। यो यहाँ आइसकेको छ होइन। अब यसलाई हजुरले कलरफुल गराउनु पनि सक्नुहुन्छ होइन, यहाँ लेभल कलर भनेर हो। अब इनबक्समा हो, र हामीले एउटै मेसेजलाई चाहिँ दुई अथवा दुईभन्दा बढी चाहिँ लेभलमा पनि चाहिँ राख्न सक्छौँ होइन, दिन सक्छौँ। अनि हामीले लेभलभित्र सब लेभल पनि क्रिएट गर्न सक्छौँ, लाइक यहाँबाट होइन एड सब लेभल भन्ने चाहिँ यहाँ लास्टमा यहाँ देख्न सक्नुहुन्छ हो। अनि यसरी क्रिएट हो यो, या फेरि यसलाई त्योभित्र चाहिँ त्यसलाई चाहिँ पठाउनु लागि क्रिएट गरेर अनि यहाँ लेभलमा गएर हो यसमा क्लिक गरिदिनु भयो भने apply now you can find here also है त। यसमा पनि चाहिँ देख्न सक्नुहुन्छ सेम कहाँ हो त यो पप एसक्युएलभित्र चाहिँ छ, इनबक्सभित्र पनि यो भनेर चाहिँ यो ग्रिन बटनले देखाइदिन्छ है त। हामीले यसै गरेर चाहिँ हाम्रो मेसेजहरूलाई चाहिँ हामीले भिजुअली क्लासिफिकेसन गर्न सकिन्छौँ होइन। यो चाहिँ यसलाई चाहिँ हामीले यो लेभल क्रिएट गर्ने भनेको चाहिँ हाम्रो मेसेजहरूलाई भिजुअली क्लासिफिकेसन गर्ने हो। जस्तै अब यो सेम मेसेजलाई चाहिँ हामीले अर्को लेभल क्रिएट गरेर पनि त्यहाँ राख्न सकिन्छ है। अब यसलाई लेभल क्रिएट गर्नको लागि सरी लेभल क्रिएट HIMAL Himalayan भन्यो होइन, क्रिएट गर्यो। हिमालयनमा गएर हामीले यहाँ देख्न सकिन्छ है यो हाम्रो भयो। र यसलाई हामीले कलरफुल गरिदिउँ हो, कलर लगायौँ। अब त्यसपछि फेरि हाम्रो यो थियो होइन, यसलाई पनि त्यसमै चाहिँ त्यही लेभलमा हामीले पठाउन सकिन्छ है त। हिमालयन इसी हामीले यसमा देख्न सक्छौँ होइन, इनबक्समा गएर चाहिँ अब यो के केमा भयो त भन्दाखेरि यो एसक्युएल चाहिँ के केमा छ त, हिमालयन पोप यो तिनवटै छ कि पोप एसक्युएल यो जुन भन्ने यो तिनवटैमा चाहिँ हामीले हाम्रो यसलाई देख्न सकिन्छ हो। यसमा पनि छ, यसमा पनि छ अनि यसमा पनि छ हो। अब होइन मलाई चाहिँ यो लेभलहरू गर्नु छैन भन्यो भने डिलिट गर्नलाई कसरी रिमुभ गर्नुहुन्छ त, यहाँ रिमुभ लेभल गरिदिनुहोस्। त रिमुभ लेभल गर्दाखेरि लेभल मात्रै रिमुभ हुन्छ, यो भित्र भएको हाम्रो मेसेजहरू चाहिँ डिलिट हुँदैन है, त्यो चाहिँ रिमुभ हुँदैन, डिलिट हो to conversation and delete the label. अब यहाँ गरेर हजुरले यो हाम्रो त्योभित्र थियो, हामीले चाहिँ यो एसक्युएल चाहिँ हाम्रो डिलिट भएन है त है। अनि यस्तै गरेर अब हाम्रो अर्को छ हाम्रो यो इनबक्समा भएको मेसेजहरूलाई होइन, मेलहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ आउट अफ the inbox चाहिँ मुभ गराउने त भनेर है। हामीले चाहिँ अब कुनै पर्टिकुलर मेसेजहरूलाई चाहिँ कसरी चाहिँ मुभ गराउने, डिलिट नगराएर चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ साइडमा राख्ने, इनबक्सको फ्लोहरू कसरी घटाउने भनेर चाहिँ हामीले चाहिँ त्यसलाई गर्न सकिन्छ भने त्यसलाई चाहिँ एउटा कुनै ठाउँमा लगेर राख्न सकिन्छ है त। जस्तै यसमा क्लिक गर्नुभयो भने हिमालयन होस्ट प्राइभेट लिमिटेड भन्ने छ होइन। त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माथि यो बटनहरूमा नि के के छ भनेर। अनि यसमा मुभ टु भन्ने छ, मुभ टूमा अप्सन गरिदिनु भयो भने केमा मुभ गर्ने त भनेर सोध्छ यसले हो। हामीले पहिला बनाइसकेको लेभलमै मुभ गर्ने हो कि लाइक यहाँ भने चाहिँ हो यो एसक्युएलको छ यहाँ होइन, पब एसक्युएल जुन भन्ने छ, सोसल अपडेट केमा गर्ने हो कि, अनि नयाँ न्यू हामीले चाहिँ अब ट्रेडिसनल भन्ने हो भने चाहिँ यसलाई फाइल भन्छौँ, तर जिमेलको भाषामा यसको ल्याङ्ग्वेजमा चाहिँ हामीले चाहिँ यसलाई लेभल मात्रै भन्छौँ होइन। यसमा चाहिँ फोल्डरहरू भनेर भनिँदैन। अनि अब यसमा चाहिँ अब यसमै पठाइदिएँ है त, सी त्यहाँ देख्न सक्नुहुन्छ है। यसमा चाहिँ इनबक्स छ, यसमा चाहिँ किन इनबक्स छैन त, यसको लोकेसन त इनबक्स हो, इनबक्समा पनि छ यसमा पनि छ हो। अनि यो हिमालयन होस्टमा किन छैन भन्दाखेरि हामीले चाहिँ यसलाई मुभ गराएको हौँ होइन, यसलाई चाहिँ हामीले लेभल मात्रै दिएको हौँ होइन। यो जुन 20 अपडेट भन्ने मेसेजलाई चाहिँ अनि यो चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ हामीले मुभ नै गरायौँ होइन।
अब हामी हैन एकैचोटि पनि मुभ गराउन सक्छौँ हो एक मल्टिपल मेसेजहरूलाई हैन। अब हामी यसको लागि नै चाहिँ नयाँ क्रिएट गर्दैछौँ है त। हो, यो युट्युबलाई हामीले मुभ गर्नु पर्यो हो। मुभमा क्लिक गर्नुहोस्, क्रिएट the new हो, यसलाई पनि लेभल नै भन्छ है। यहाँ देख्नुहुन्छ न्यू लेभल भनेर हो, युट्युब भनेर चाहिँ क्रिएट गरिदिउँ हो। सी यहाँबाट चाहिँ त्यो मुभ भयो होइन। अब यहाँ देख्न सक्नुहुन्छ युट्युब भन्ने हो, यसमा छ। अब हामीले चाहिँ सबै युट्युबहरूलाई चाहिँ यसमै पठाउनु पऱ्यो भन्यो भने यो ओभरलाई क्लिक गरिदिनु भने ठुलो आउँछ यो भित्र होइन। अब हामीले मल्टिपल मेसेजहरूलाई चाहिँ यसरी सिलेक्ट गरेर मुभ गरिरहनु भन्दा पनि अब यहाँ हो यो राइट कर्नरमा गएर क्लिक गर्नुभयो भने हाम्रो हात जस्तो चाहिँ यो ह्यान्ड जस्तो बटन देखाइदिन्छ होइन। त्यहाँबाट चाहिँ हामीले चाहिँ यसलाई क्लिक गरेर माउसले क्लिक गरेर यसरी ड्र्याग एन्ड ड्रप गर्न सकिन्छ होइन। ड्र्याग गरेर चाहिँ यसमा गएर ड्रप गर्न सकिन्छ। यसमा कतिवटा भयो त? अब हाम्रो चारवटा मेलहरू भयो होइन। यसै गरी चाहिँ गर्न सकिन्छ। अब यसलाई चाहिँ हामीले चाहिँ मेलमा फेरि फिर्ता पठाउनु पऱ्यो होइन, हामीलाई चाहिँ इनबक्समा नै चाहियो भन्नुहुन्छ भने कसरी गर्ने त हो? यसरी सिलेक्ट गरेर राइट क्लिक गरेर चाहिँ यसरी मुभ टु इनबक्स गर्न पनि सकिन्छ है। To conversation move to inbox भनिसकेको छ, यी यहाँ देख्न सक्नुहुन्छ इनबक्स यसमा छैन, यसमा इनबक्स छ हो, गइसकेको छ। र अर्को स्टाइल के हो भन्दाखेरि हो त्यसै गरी चाहिँ होइन यो दुइटालाई सिलेक्ट गरेर यसरी नै मुभ गरेर चाहिँ यहाँ इनबक्समा लगेर यसरी छोड्न पनि सकिन्छ। यसमा पनि इनबक्स भनेर आयो नि है। यो चाहिँ हाम्रो के थियो त भन्दाखेरि कसरी चाहिँ मुभ गर्ने मेसेजहरूलाई चाहिँ कसरी चाहिँ इनबक्सबाट चाहिँ एउटा कुनै पर्टिकुलर लेभलमा चाहिँ यसलाई चाहिँ मुभ गर्ने भनेर होइन। यसलाई चाहिँ हामीले लेभल भन्दैनौँ, सरी यसलाई चाहिँ हामीले चाहिँ फोल्डर भन्दैनौँ, लेभल भन्छौँ है। यो पर्टिकुलरहरूलाई चाहिँ ट्रेडिसनलमा चाहिँ फोल्डरै भन्थे। अनि यस्तै गरेर अब अर्को अप्सन चाहिँ के छ भन्दाखेरि जस्तै अब लाग्छ कि होइन यो लेभलहरू चाहिँ क्रिएट नगर्ने, इनबक्सलाई चाहिँ जस्ट चाहिँ इनबक्सबाट बाहिर मात्रै पठाइदिने, जस्ट मुभ मात्रै गराइदिने अल मेसेजमा भनेर चाहिँ अल मेलमा भनेर होइन। हामीले चाहिँ कुनैलाई पनि यसरी लेभलहरू क्रिएट गरेनौँ भने यो इनबक्समा भएको मेलहरूलाई मुभ गरायो भने कहाँ जान्छ त? यो अल मेल भन्ने अप्सनमा चाहिँ जान्छ होइन। जस्तै इनबक्समा जानुहोस् होइन, यसलाई कसरी गर्ने त अब हो, बिलिङ हिमालयन होस्ट होइन। अब यसमा चाहिँ अर्काइभ भन्ने चाहिँ छ होइन, यहीँ यसमा क्लिक गर्नुभयो भने यो दुइटा कहाँ मुभ भयो त? यहाँ मुभ हुन्छ हो। अल मेल भन्नेमा चाहिँ आएर बसेको हुन्छ है त, यो चाहिँ यहाँ आएर बसेको हुन्छ है। यो दुइटा चाहिँ यो चाहिँ इनबक्समा देखाएको छ, यिनीहरू चाहिँ इनबक्समा छैनन् होइन। जस्तै अहिले हामीले गरेको यो हिमालयन हो, यहाँ इनबक्स हो छैन नि त, यसको लोकेसन त यही मात्रै हो है। यस्तो गरेर गर्न पनि सकिन्छ। अनि यस्तै गरेर हाम्रो अर्को अप्सनहरू छन्। हामीले चाहिँ मेसेजलाई कसरी फिल्टर गर्ने होइन, त्यो मेसेजलाई कसरी अटोमेटिकली प्रोसेस गर्ने भनेर है। त्यसको लागि पनि चाहिँ छ नि। अब यसरी नै यहाँ यसरी सिलेक्ट गर्नु भएर चाहिँ यो तिनवटा अप्सन छ। यहाँ मोर भन्ने अप्सनमा गएर filter like this, filter message like this भन्ने यसमा चाहिँ क्लिक गर्नुभयो भने यसले यहाँ देखाइदिन्छ हो। Then अनि हामीले चाहिँ यहाँ क्रिएट the filter भनेर चाहिँ सर्च गर्नुभयो भने सबै देखाइदिन्छ, यहाँ सर्च आइसकेको छ होइन। अब क्रिएट the filter भनेर चाहिँ क्रिएट फिल्टर क्लिक गर्नुभएपछि के गर्ने त? सुरुमा हामीले स्किप the inbox गर्नै परिहाल्यो होइन। इनबक्सबाट बाहिर कुन कहाँ पठाउने त अब होइन, लेभलमा पठाउने हो कि हाम्रो न्यू लेभल छ होइन, यहीँ पप एसक्युएल भन्ने छ, यसमा गर्ने। र also filter to matching the conversation, जति पनि म्याचिङ कन्भर्सेसनहरू छ त्यो सबैलाई चाहिँ कहाँ पठाउने त? यो लेभलमा पठाउने होइन, यो नेम गरेको मेसेजमा पठाउने, क्रिएट फिल्टर हो। अब यहाँ देख्न सकिन्छ है, लोड हुँदैछ हो। हेर्नुहोस् यहाँ अब जति पनि आउँछ सबै बाइपास भयो। अब यो मेल यसबाट आएको मेलहरू चाहिँ सबै कहाँ आउँछ त? यसमा आउने भयो होइन। अब हाम्रो इनबक्समा हुँदैन कि डाइरेक्ट यसमा चाहिँ आउँछ है। यस्तै गरेर अब हामीले चाहिँ जुनसुकै मेललाई पनि फिल्टर गर्न सकिन्छ होइन, हाम्रो एकोर्डिङ अनुसार, हाम्रो चाहिँ निड अनुसार। फिल्टर मेसेज के चाहिँ गर्ने हो त नि अब यसलाई होइन, मार्क एज ए रिड गर्ने हो कि है होइन, मार्क एज ए रिड मात्रै गर्ने हो कि फरवर्ड गर्ने, डिलिट गर्ने कि नेभर सेन्ड it to स्प्याममा गर्ने हो कि के गर्ने हो होइन। हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले चाहिँ यसलाई गर्न सकिन्छ होइन। अब यस्तै गरेर चाहिँ अब अर्को छ हाम्रो मेसेजहरू, मेलहरू कसरी चाहिँ सर्च गर्ने त हामीबाट आइसकेको होइन। हामीसँग त बल्कि अब एकदम लिस्टहरू हुन्छ, मेसेजको धेरै लिस्टहरू हुन्छ, त्यसलाई कसरी चाहिँ सर्च गर्ने त भनेर चाहिँ छ है। यो सर्च गर्नलाई चाहिँ यहाँ गएर कुनै पनि एउटा की हाल्नु सक्नुहुन्छ, जस्तो गुगल हो। अब यसले गुगलसँग रिलेटेड भएको सबै मेसेजहरू चाहिँ के गर्छ त यहाँ डिस्प्ले गरिदिन्छ। यसलाई खोलेर हेर्नुभयो भने गुगल हो, यो गुगललाई चाहिँ हामीले छुट्टै हेर्न सक्छौँ होइन। भेरिफिकेसनको यहाँ गुगललाई चाहिँ यसले के गर्छ, कोटेड गरेको हुन्छ होइन है। यस्तै गरेर हो, यसरी देख्न सक्नुहुन्छ।
अनि हामीले अब कसलाई सेन्ड गरेको, जस्तै टु फ्रम होइन, जस्तै फ्रम उताबाट आएको मेल हो, अब यसबाट मेल आएको छ कि छैन भनेर चाहिँ चेक गर्न पनि सकिन्छ। यसबाट हामीलाई कुनै पनि मेसेज आएको छैन रहेछ होइन। अब टु हामीले चाहिँ अब टु भनेको चाहिँ हामीले सेन्ड गरेको नि त, जस्तै टु हो, सर्च गर्नुहोस् टु यो होइन, मी लाइसेन्स एप्लिकेसन। अब यो भेरिफाई गर्नलाई त हामीले सेन्ड गरेको मेसेज त सेन्डमा गएर बसेको हुन्छ होइन, हामीले पठाएको मेसेजहरू त जस्तै यसमा गएर चेक गर्नुहोस् हो यो हो कि होइन भनेर होइन। हो सेन्ड आइटममा छ, यही त हो नि होइन, त्यसमा देखाएको र यसमा देखाएको हो। यसरी चाहिँ हामीले मेसेजहरू चाहिँ सर्च गर्न सकिन्छौँ है होइन। यस्तै गरेर हामीले इज होइन, अब हामीले स्टार गरेको मेसेजहरू छ कि छैन त हो, यी स्टार गरेको हामीले स्टार लगाएको मेसेजहरू यसरी सर्च गर्न सकिन्छ। जस्तै अब हाम्रो यो स्टारमा चाहिँ येल्लो छ होइन, जस्तै अब YELL yellow star भनेर चाहिँ सर्च गर्न सकिन्छ। उसले चाहिँ सरी यहाँ मिस्टेक भएछ अलिकता, येल्लो स्टार हो, लेबल स्टार होइन हाम्रो, हामीले हाल्ने भनेको ह्याज लेबल त होइन नि त, लेबल याज होइन नि त, याज येल्लो स्टार हो, आयो नि होइन यहाँ हो। यस्तै हामीले चाहिँ यस्तै गरेर जस्तै अब अट्याचमेन्टहरू चाहिँ छ कि छैन त, अब अट्याचमेन्ट सेन्ड गरेको फाइलहरू कति छ होइन, TTACH हो, ह्याज अट्याचमेन्ट छ त भनेर सोध्छन् होइन। यति फाइलहरूमा चाहिँ हाम्रो के छ त अट्याचमेन्टहरू छन् होइन, जस्तै यहाँ देख्न सक्नुहुन्छ। यसरी अब हामीले लेबललाई पनि चाहिँ सर्च गर्न सकिन्छ, आफ्नो लेबल के छ भनेर होइन, LABEL label हो, जस्तै SQL हो, त्योभित्र भएको मेसेजहरू हो नि त, यो हाम्रो लेबलभित्र भएको मेसेजहरू हो। हामीले यसरी चाहिँ सर्च गर्न सक्छौँ है। जस्तै अब हाम्रो अनि चाहिँ हामीले चाहिँ अब लेबल अर भनेर चाहिँ यसरी युज गर्न पनि सकिन्छ होइन, JUNE जुन हो, त्यो दुइटामा चाहिँ यो चाहिँ छ होइन, कि यो कि त्यो भनेर है। है thank you. यदि क्वेसनहरू छन् भने हजुरलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। यदि अब योभन्दा पनि धेरै जान्न मन छ, जस्तै सर्चको बारेमा होइन, सर्च अपरेटरहरू के के हुन्छ भनेर चाहिँ जान्न मन छ भने हजुर।